पूर्वराष्ट्रपति विद्यादेवी भण्डारीले अशान्ति र हिंसाबाट सत्ता प्राप्त गर्न सम्भव नभएको बताउनु भएको छ। जहरसिंह पौवा सामुदायिक वन उपभोक्ता समूह र मदन भण्डारी फाउन्डेसनले शनिबार काठमाडौँको शङ्करापुरा 3 जरसिंह पौवामा आयोजना गरेको वृक्षारोपण कार्यक्रममा बोल्दै भण्डारीले अहिले मुलुकका नागरिकहरू धेरै सचेत भइसकेको भन्दै अशान्ति र हिंसाको बाटोमा सत्ता प्राप्त गर्न सम्भव नभएको बताउनु भएको हो। जनआन्दोलन र सशस्त्र द्वन्द्वमा निकै फरक रहेको उहाँले बताउनुभयो। उहाँले हिजो कम्युनिस्टहरूलाई आलोचना गर्दा सर्वसत्तावादी वा सशस्त्र सङ्घर्षबाट मात्रै सत्ता जन्मिन्छ भन्ने अवस्थाको आज धेरै विकल्प आइसकेको धारणा राख्नुभयो। जनमतबाट मात्रै सत्ता जन्मिने भएकाले जनतालाई विश्वास गर्नुपर्ने उहाँको भनाइ छ। त्यस्तै उहाँले वनको दिगो विकासको अवधारणामा जानुपर्ने र वृक्षारोपण गरेपछि संरक्षणमा ध्यान दिन सुझाव दिनुभयो। वन क्षेत्रको विकासका साथै वातावरणलाई सन्तुलनमा राख्न वृक्षारोपण कार्यक्रमको आयोजना गरिएको जहरसिंह पौवा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष फुर्बा लामाले जानकारी दिनुभयो। सो अवसरमा विभिन्न जातका करिब 150 बिरुवा रोपिएको थियो।
धेरै सचेत भएका छन्, सङ्गठित भएका छन्, शान्तिपूर्ण ढङ्गले नै परिवर्तनमा जानुपर्छ भन्ने सबैको मानसिकता विकास भएको छ। लोकतन्त्र, मानव अधिकार, शान्ति र विकासमा सबैको अभिरुचि छ। हिजो भएका गल्ती कमजोरीहरू पनि सच्याएर जाने खालकै विकासको चाहिँ प्रवृत्तिको विकास भइरहेको छ। त्यसैले तपाईँहरू आशावादी भएर अगाडि बढ्नुहुँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अशान्तिको कुरा छ, हिंसाको कुरा छ, यो कुरामा जुन चिन्ता छ त तपाईँहरू निर्ढुक्क भयो हुन्छ। मैले चाहिँ एउटा विकल्प देखेको के भने अब जनआन्दोलन र सशस्त्र आन्दोलनमा धेरै फरक छ होइन, त्यसका धेरै फरक छन्। अब हामी चाहिँ जनआन्दोलनको पक्षधर होइन, जनताको चेतना, जनताको मत, जनताको विश्वासबाट समाजलाई धेरै माथि विकासको उचाइमा पुर्याउन सकिन्छ भन्ने मान्यता राख्ने हामीहरू हौँ। त्यसैले हिजो कम्युनिस्ट पार्टीलाई आलोचना गर्दा सर्वसत्तावादी होइन, अब सशस्त्र सङ्घर्ष गर्ने, सशस्त्र सङ्घर्षकोबाट मात्रै चाहिँ सत्ता जन्मिन्छ भन्ने, जुन सत्ता बन्दुकको नालबाट जन्मिन्छ भन्ने चाहिँ धेरै घोकेर हिँड्ने जुन प्रवृत्ति थियो त्यसको विकल्प आइसकेको छ भन्ने कुरा म तपाईँहरूलाई चाहिँ नि राम्ररी ग्रहण गर्नलाई पनि म भन्न चाहन्छु। वास्तवमा सत्ता जन्मिने भनेको चाहिँ जनताको मतबाट, विश्वासबाट हो। जसरी हामी रक्तदान गर्दा जीवनदान भन्छौँ, त्यस्तै गरेर राष्ट्रको जीवनको लागि मतदान हो। इच्छा आकाङ्क्षा भन्ने कुरा फरक कुरा हो, पार्टीको आवश्यकताको कुरा हुन्छ। र त्यसपछि त फेरि कहाँ दुईबाट पनि पछि चाहिँ फरक हुँदै गयो। जब पछि चाहिँ निर्वाचन क्षेत्रहरू बढ्दै गए, बढ्दै गएपछि त म सायद दुईबाट 3 पनि भयो। अहिले अलि पुरानो कुरा हो, बिर्सेको पनि हुनसक्छ मैले।
लगभग 150 को हाराहारीमा वृक्षारोपण गरेका छौँ। हाम्रो मुख्य वृक्षारोपण गर्नुको मुख्य उद्देश्य चाहिँ जर्सिङ पौवाको वातावरण कायम गर्नको लागि, पानीको मुहान संरक्षण गर्नका लागि र अहिले बढ्दै गरेको ग्लोबल वार्मिङलाई कम गर्नको लागि र सडक सौन्दर्यीकरणको लागि हामीले आज वृक्षारोपण कार्यक्रम आयोजना गरेका छौँ।